म्यासेन्जर ग्रुप छ एउटा हाम्रो, जुन विद्यार्थी, अभिभावक, शिक्षक यो त्रिकोणात्मक जुन सम्बन्ध हुन्छन् त्यसलाई जोड्नको लागि मैले एउटा ग्रुप खोलेको छु। कहिलेकाहीँ समय नहुँदा चाहिँ त्यो म्यासेन्जरको सहायताबाट आफूलाई लागेका गुनासाहरू, अब विद्यार्थीप्रति आफ्नो नानी बाबुको पढाइप्रतिका कुराहरू चाहिँ उहाँले गुनासोहरू यसमा यही ग्रुपमा पनि राख्ने गर्नुहुन्छ। अनि यहीँबाट आएका गुनासोहरूलाई शिक्षकहरूले त्यो मिटिङ बसेर तिनी समस्याहरू पनि समाधान गर्ने गर्नुहुन्छ। अनि कहिलेकाहीँ जस्तो विद्यार्थी भाइ बहिनीहरू स्कुल आउन पाएन, लेटर लेख्न अब कहिलेकाहीँ हतार हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ भोइस रेकर्ड पठाएर विद्यार्थीले बिदा पनि माग्ने गरेको छ। यो ग्रुपबाट चाहिँ एकदम राम्रो प्रभावकारी भएको छ। अनि विभिन्न पढाइका कुराहरू, इन्फर्महरू चाहिँ टिचरहरूले त्यहाँ भेट्टाउनु भयो, कतै सामाजिक सञ्जालमा जस्तो जङ्क फुडदेखि लिएर हुन्छ नि त्यस्तो कुराहरू, मोबाइल धेरै हेर्ने जस्तो कुराहरू चाहिँ यसमा पठाउनुहुन्छ। त्यहाँ हेरेर विद्यार्थी भाइ बहिनीहरूले धेरै कुरा सिक्ने पनि भएको छ। एकदम प्रभावकारी भएको छ यो चाहिँ।
यो सिकाइ परियोजनाबाट एकजना ठुलदिदी चाहिँ हामीलाई उपलब्ध भएको थियो र ठुलदिदीले प्रत्यक्ष रूपमा हामीलाई अभिभावकसँग जोड्ने काम गर्यो। अनि उहाँहरूले चाहिँ एउटा हाम्रो ठुलदिदीले त एउटा सामाजिक सञ्जालमा सिकाइ सहजीकरण ग्रुप भनेर एउटा ग्रुप नै बनाउनु भएको छ। त्यहाँ चाहिँ हामी सरहरूलाई र अनि सम्पूर्ण अभिभावकहरूलाई जोड्नु भएको छ र धेरै सूचनाहरू त्यहाँ उहाँले राख्नुहुन्छ। अब हामी अभिभावकसँग त पहिला पनि थियौँ, सम्पर्कमा थियौँ, तर प्रत्यक्ष सम्पर्कमा भयो। ड्रप आउट चाहिँ झन्डै झन्डै अब जिरो छ भन्दा हुन्छ सर हामी कहाँ।